नमस्ते साथीहरू, नमस्ते नमस्ते नमस्ते। सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालचाल? के छ साथीहरू, सन्चै राम्रै हुनुहुन्छ साथीहरू? के छ हालचाल भन्नुहोस् त। ल, सम्पूर्ण साथीहरूलाई यो गुरुमन्त्रको अनलाइन प्लेटफर्ममा मैले साथीहरूलाई हार्दिक स्वागत गरेँ। गुरुमन्त्र प्लेटफर्मदेखि तपाईँहरूलाई निःशुल्क रूपमा यो गुरुमन्त्र एकाडेमीले निःशुल्क रूपमा डिजिटल प्लेटफर्मदेखि तपाईँलाई परीक्षा लिने, त्यसको फिडब्याक दिने, त्यसको नतिजा दिने प्रयोजनार्थ हामीले यो फिडब्याक सेसन सञ्चालन गरेका छौँ। हरेक दिन साँझ 9 बजे गुरुमन्त्र एकाडेमीको पेजबाट तपाईँहरूले परीक्षा दिन सक्नुहुनेछ भने त्यसको नतिजा पनि प्राप्त गर्न सक्नुहुनेछ अर्को दिन, त्यसैको अर्को दिन, र सँगसँगै तपाईँले फिडब्याक पनि प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरूले यसै क्रममा साथीहरू फिडब्याकको लागि भनेर तयार अवस्थामा जुटिसक्नु भएको छ। र शिक्षक सेवातर्फको प्रावि, मावि, निमावि, त्यसै गरी अध्यापन अनुमति पत्रतर्फको पनि, त्यसै गरी निम्न माध्यमिक र माध्यमिक र त्यसै गरी शिक्षा प्रशासनतर्फ शिक्षाअधिकृत होइन, विद्यालय निरीक्षक, त्यसै गरी प्राविधिक सहायकका साथीहरूलाई पनि अत्यन्तै फलदायी मानिएको यो नमुना सेट सँगसँगै यसको चाहिँ फिडब्याक सेसनमा मैले साथीहरूलाई पुनः एकचोटि स्वागत गरेँ। र सबै साथीहरूलाई मैले हामीहरूलाई हौसलाको लागि दैनिक रूपमा तपाईँहरूसँग उपस्थित हुनको लागि र तपाईँलाई सहजीकरण गर्नको लागि हौसला स्वरूप साथीहरूले लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ भन्ने कुरामा पनि म पूर्ण रूपमा विश्वस्त छु। त्यो कारणले गर्दा सबै साथीहरूले मैले अनुरोध गरेँ, सबै साथीहरूले 1 मिनट समय छ, 1 मिनटमा साथीहरूले आफू मातहतका विभिन्न ग्रुपहरूमा है यस्तो निःशुल्क रूपमा तपाईँले पाउनु भएको छ, फिडब्याक क्लास पाउनु भएको छ, यसलाई कन्टिन्यू गर्नका लागि आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले सेयर गरेर सहयोग त गर्नुहुनेछ भन्ने कुरामा दुईमा छैन है। ल, मैले साथीहरूलाई अनुरोध गरेँ साथीहरू, हामी 1 मिनटको समय मैले दिएको छु, साथीहरूले फटाफट सेयर गर्नुहोस् र ल मैले सेयर गरेँ नि सर भन्दै उपस्थित हुनुहोस्। अरू साथीहरूले सेयर गरेका साथीहरूले पनि हेर्दै गर्नुहोस् है, सेयर गरेका साथीहरूले पनि अरू दुई चारवटा ग्रुपहरूमा सेयर गर्नुहोस् र सेयर नगरेका साथीहरूले अनिवार्य रूपमा सेयर गरेर उपस्थित हुनुहोस्। ल, त्यसपछि हामी कन्टिन्यूमै जानेछौँ है त। सबै साथीहरू लौ त, लौ त साथीहरू, सबै साथीहरूले ल धेरैभन्दा धेरै साथीहरू चाहिँ लाइभलाई चाहिँ सेयर गरौँ है साथीहरू, धेरैभन्दा धेरै साथीहरूले लाइभलाई सेयर गर्नु होला है। ल छिटो छिटो, त्यसपछि हामी विषयवस्तुतिर नै जानेछौँ। अब तपाईँलाई मैले सेयर गर्नको लागि 1 मिनट मात्र समय दिएको छु, सबै साथीहरूले सेयर गरौँ त। ल सेयर गरेर हौसला बढाउँ त साथीहरू। तपाईँले निःशुल्क रूपमा दैनिक रूपमा यसरी पाइरहनु भएको छ, यसको लागि निरन्तरताका लागि पनि साथीहरूले चाहिँ गर्नु पर्यो है साथी हो। ल फटाफट फटाफट है साथी हो, फटाफट। ल सबै साथीहरू, सबै साथीहरू फटाफट गरौँ, फटाफट गरौँ। अलि सेयरिङ पुगेन है साथीहरू, सेयरिङ पुगेन है, तपाईँहरूको अलिकति सेयर पुगेको छैन है साथीहरू, बुझ्नुभयो? यस्तो नगर्नु न साथी हो, हजुरलाई कक्षा पनि चाहिने होइन, अनि सेयर गर्न पनि फेरि नमिल्ने, कन्जुसाइ गर्ने, यस्तो चाहिँ नगर्नु ल। ल ओके, अब हामी विषयवस्तुतिर लागौँ। सबै साथीहरूलाई ल ल ठिक छ, ल ल धेरै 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 ल धन्यवाद छ साथीहरूलाई, जो जो साथीहरूले सेयर गर्नुभयो धन्यवाद छ, र सेयर नगरेका साथीहरूले पनि सेयर गर्नुहोस् है। ओके, क्वेसन नम्बर 1 मा जाउँ हामी है त। ल हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा के भनेको छ हेर्नुहोस् त साथीहरू। ग्लोबल हङ्गर इन्डेक्स 2025 मा नेपालको स्थान कति रहेको छ भनेको छ। ल हेर्नुहोस्, ल हेर्नु होला साथीहरूले होइन। ल विश्व भोकमरी सूचकमा होइन नेपालको स्थान 2025 मा नेपालको स्थान कति रहेको छ भनेको छ। 68औं रहेको छ, 69औं रहेको छ, 72औं रहेको छ, 80औं रहेको छ। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है सबै साथीहरूले। ल अब छिटो छिटो कमेन्ट गर्ने, फेरि अब फेरि कमेन्ट गर्ने है। अब फेरि साथीहरूले फटाफट रूपमा कमेन्ट गरिनु होला, फटाफट रूपमा कमेन्ट गर्नुहोस् त साथीहरू। ल 1 को ए भन्नुभएको छ नरेन्द्रजीले, रञ्जनाजीले 1 को सी भन्नुभयो। सबै साथीहरू ल ल छिटो छिटो कमेन्ट गर्नुहोस् त, अल्छी नगर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् साथी हो। देवकार्कीजीले, देवकी खत्रीजीले 1 को सी भन्नुभयो, राम बालकजीले सी भन्नुभयो, ताराजीले सी भन्नुभयो, उदयजीले सी भन्नुभयो। यसरी 1 को एबिसी भनेर भन्नु होला है। सिसी मात्र भन्नभन्दा पनि 1 को एबिसी त्यसरी छुट्याउनु होला है त साथी हो। ल उषाजीले बी भन्नुभएको छ, ताराजीले 72 भन्नुभयो, ल सबै साथीहरूले, ल धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ है। यो क्वेसन धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ हैन। ग्लोबल इन्डेक्स हैन, ग्लोबल हङ्गर इन्डेक्स 2025मा नेपालको स्थान कति छ? 72औं छ। तपाईँहरूले मिलाउनु भएको छ। 72औं भन्ने साथीहरूको सही जवाब भएको छ। अब तपाईँलाई यो इन्डेक्स सम्बन्धी एकदमै महत्त्वपूर्ण छ है साथीहरू। यो इन्डेक्स सम्बन्धी एउटा प्रश्न तपाईँले जुन तहको तयारी गरे पनि यो पढ्नै पर्छ, धेरै महत्त्वपूर्ण छ। हामीले 2025 र 2026मा नेपालका केही हैन, केही इन्डेक्सहरू हामीले पढ्छौँ है त। अब हेन्ली पासपोर्ट भन्छ है, हेर्नु होला है, हेन्ली पासपोर्ट है, हेन्ली पासवर्ड है त। हेन्ली पासपोर्ट 2026मा नेपालको स्थान कति हो भन्छ है। हेन्ली पासपोर्ट 2026मा नेपालको स्थान हैन 96 है त, सम्झिनु होला 96औं स्थान हो हेन्ली पासपोर्टमा, एक नम्बरमा है त। कुरा बुझ्नुभयो हेन्ली पासपोर्टमा। त्यसै गरी विश्व खुसी सूचकाङ्क 2026मा दुई नम्बरमा विश्व खुसी सूचकाङ्क 2026मा के हो ल भन्नुहोस् त साथी हो। विश्व खुसी सूचकाङ्क 2026मा ल कमेन्ट गर्नुहोस् फटाफट, हजुरले कमेन्ट गर्नुहोस् है। कति हो भन्दा 99 है, 99औं हो भने 2025मा कति थियो भन्छ, 2025मा 92औं थियो। यो बारम्बार सोधेको प्रश्न हो। 2025मा 92 थियो भने अहिले कति छ भन्दा 99 छ है, यो जान्नु होला है त। अनि आतङ्कवादी गतिविधि सम्बन्धी सूचकाङ्क 2026मा, ठिक छ, आतङ्कवादी 3 नम्बरमा लेख्नु होला, आतङ्कवादी गतिविधि है त, गतिविधि सम्बन्धी सूचकाङ्क 2026मा नेपालको स्थान 89औं छ है। आतङ्क सम्बन्धी गतिविधि सूचकाङ्कमा 26मा 89औं छ भने मानव विकास सूचकाङ्क, ठिक छ, मानव विकास सूचकाङ्क लेख्नु होला, मानव विकास सूचकाङ्क यसको 26को अझै आएको छैन, 2025मा कति हो ल भन्नुहोस्। मानव विकास सूचकाङ्क 2025मा यो भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि भन्छ क्या, HDI भन्छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ क्या। कुरा बुझ्नुभयो? 2025मा लेख्नुहोस् त कति हो मानव विकास सूचकाङ्क 2025मा, जाँचमा सोधे सोधी गर्छ यो, कति हो ल भन्नुहोस्, 145औं, ठिक छ, 145औं स्थान छ भने 2024मा कति थियो ल भन्नुहोस्। 2024मा मानव विकास सूचकाङ्क 2024मा 146औं स्थान थियो है, 146औं स्थान थियो। यो पनि साथीहरूले जान्नुहोला है, ठिक छ। ल यो कुरा साथीहरूले जान्नुहोला, 146औं स्थान थियो है। भोकमरी सूचकाङ्कमा 72, ठिक छ, भोकमरी सूचकाङ्कमा 72 भइहाल्यो भने कति थियो त ल भन्नुहोस् त। ग्लोबल हङ्गर इन्डेक्स हैन 2025मा अहिले 72 भयो भने 24मा कति थियो? 68 है। यो 68औं भनेको 2024मा थियो, यो पनि याद गर्नुहोला, ठिक छ। ग्लोबल हङ्गर इन्डेक्स 2024मा कति थियो भन्दा 68 थियो, ठिक छ। भने भ्रष्टाचार सूचकाङ्क 2025मा नेपालको स्थान है त। भ्रष्टाचार सूचकाङ्क 2025मा नेपालको स्थान ल भन्नुहोस्, 2025मा नेपालको स्थान कति हो भ्रष्टाचार सूचकाङ्क ल भन्नु त, भन्नुहोस्। भ्रष्टाचार सूचकाङ्कमा 109, ठिक छ, 109औं स्थान हो भने 2024मा कति थियो? 107 स्थान थियो, यो पनि जान्नुहोला हैन, 107 स्थान थियो, अहिले 109 हैन 25मा हैन। अनि साइबर सेक्युरिटी इन्डेक्समा 95 है, साइबर सेक्युरिटी इन्डेक्समा इन्डेक्स 25मा कति भन्दा 95औं स्थान छ, यो पनि साथीहरूले जान्नुहोला है, ठिक छ, यो पनि साथीहरूले जान्नुहोला। र दिगो विकास अर्को आवश्यक भनेको दिगो विकास सूचकाङ्क 2024मा नेपालको स्थान है। दिगो विकास सूचकाङ्क 2024मा नेपालको स्थान कति थियो भन्छ, 24मा कति थियो? 95 है, कति हो भन्दा 95, ठिक छ, 95औं स्थान थियो भनेर साथीहरूले याद गर्नुहोला। धेरै महत्त्वपूर्ण कुराहरू मैले लेखाइदिएँ, साथीहरूले यसलाई ख्याल गर्नुहोला है। अब ढिला जोइन हुने साथीहरूले लाइभलाई यसो सेयर गर्दै गरौँ, ढिला जोइन हुने साथीहरूले यसो लाइभलाई सेयर गरिदिइहाल्नुहोस् है त। धेरैभन्दा धेरै साथीहरूको उपस्थित गराउनुपर्छ, त्यो कारणले गर्दा ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोला है त। ल ओके छ, अब यति कुराहरू तपाईँहरूले जान्नुहोला है। शिक्षा सम्बन्धी दिएका भनाइहरू विश्लेषण गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, सबै साथीहरूले हेर्नुहोला, प्रश्न हेर्नुहोला साथी हो, प्रश्न बुझ्नुहोला।
तपाईँहरूले एजुकेसनको प्रश्नहरू बुझ्नुपर्छ है। शिक्षा सम्बन्धी दिएका भनाइ विश्लेषण गर्ने, एनालाइज गर्ने है त। प्रमाणपत्रमुखी शिक्षाले शिक्षाको सङ्कुचित अर्थको प्रतिनिधित्व गर्छ। प्रमाणपत्रमुखी शिक्षाले सङ्कुचित अर्थको न्यारो मिनिङ अफ एजुकेसनलाई डिटरमाइन गर्छ भनेको छ। शिक्षाको वैज्ञानिक अर्थ अनुभवजन्य नभई सिद्धान्त केन्द्रित सिकाइसँग सम्बन्धित छ। जीवन पर्यन्त सिकाइ, जीवन पर्यन्त सिकाइ, जीवन पर्यन्त सिकाइ शिक्षाको व्यापक अर्थसँग सम्बन्धित हुन्छ भन्यो। सबै ठिक, ए बेठिक, बी बेठिक, ए र सी बेठिक। ल कमेन्ट गर्नुहोस्। 2 नम्बरको क्वेसन बुझेर कमेन्ट गर्नुहोस् ल साथी हो, क्वेसन बुझेर, ठिक छ। ल बी बेठिक भन्नुभएको छ करिश्माजीले, जिन्सु पुवारजीले होइन। ल ठिक छ। ल धेरै साथीहरूले बी बेठिक भन्नुभएको छ, बी बेठिक भन्नुभएको छ। पक्कै पनि साथीहरूले मिलाउनु भएको छ, बी बेठिक हो है त। ठिक छ। शिक्षाको वैज्ञानिक अर्थ अनुभवजन्य नभएर सिद्धान्त केन्द्रित सिकाइसँग सम्बन्धित छ भनेको छ होइन। यो के हो त? यो के हो त? गलत हो, अरू सही छ है त। अब हामी क्वेसन नम्बर 3 मा जाउँ। सम्पूर्ण साथीहरूले क्वेसन नम्बर 3 लाई हेर्नुहोला। शिक्षाको मूलधारमा सबै नेपाली नागरिकलाई समाहित गर्न अगाडि सारिएको इच वान होइन, इच वान टिच वान कार्यक्रम कुन कार्यक्रमसँग सम्बन्धित छ भनेको छ। हेर्नुहोस् त साथीहरू, तपाईँले अब यस्ता क्वेसनहरू त अलिअलि हेर्नुहोस् त, शिक्षाको मूलधारमा सबै नेपाली नागरिकलाई समाहित गर्नका लागि, मूलधारमा समाहित गर्नका लागि अगाडि सारिएको इच वान टिच वान के भने हो? यो इच वान टिच वान भनेको भन्नुहोस् त, एकले अर्कालाई सिकाउने के? इच वान टिच वान भनेको एकले अर्कालाई सिकाउने कार्य क्या, सिकाउने कार्यक्रम। एकले अर्कालाई सिकाउने कार्यक्रम कुन कार्यक्रमसँग सम्बन्धित छ भन्छ। साक्षर नेपाल कार्यक्रम, सबैका लागि शिक्षा कार्यक्रम, विद्यालय शिक्षा क्षेत्र योजना, विद्यालय शिक्षा विकास कार्यक्रम। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् साथीहरू, 3 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले। ल अस्मीजीले ए भन्नुभएको छ, बबिताजीले ए भन्नुभएको छ, शिवराज शर्माजीले ए भन्नुभयो, देवकीजीले 3 ए भन्नुभयो। अब ए बिबी लेख्ने साथीहरूले भएन है, नुरानी मियाजीले 3 ए भन्नुभयो, नरेन्द्रजीले 3 को ए भन्नुभयो। ल बी लेखेर हुन्न, 3 को बी भन्नुभएको छ करिश्माजीले, 3 को बी भन्नुभएको छ हुमा गेवालीजीले, जिन्सुजीले साक्षर नेपाल कार्यक्रम भन्नुभयो, रञ्जनाजीले 3 को ए भन्नुभएको छ। ल मैले धेरै साथीहरूलाई रिक्वेस्ट गरेँ होइन, तपाईँहरूले लेख्दाखेरि 1A 2A 3A के हो त्यो लेख्नु होला है, त्यो लेख्नु होला। अनि लाइभलाई सेयर गर्नुहोस् र अन्तिमसम्म बस्नु होला। धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्, धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्, साथीहरूले विचार गर्नु है। ल अब यो एकले अर्कालाई सिकाउने कार्यक्रम इच वान टिच वान भन्ने कार्यक्रम साक्षर नेपालसँग सम्बन्धित कार्यक्रम है, साक्षरतासँग सम्बन्धित अथवा साक्षर नेपालसँग सम्बन्धित कार्यक्रम हो भनेर साथीहरूले बुझ्नुहोला है त। अब हामी 4 नम्बरमा गयौँ। मनोविज्ञानका विभिन्न क्षेत्रहरूले शिक्षा क्षेत्रमा पुर्याएको योगदान तलका मध्ये कुन होइन? यस्तो भन्छ क्या, विविध क्षेत्रहरूमध्ये शिक्षा क्षेत्रमा पुर्याएको योगदान कुन होइन भन्छ क्या, कुन होइन त? विद्यार्थीहरूको जटिलता अनुसार समय तालिका व्यवस्थापन गर्न, अनुशासन सम्बन्धी समस्या हल गर्न, सिकारुको रुचि चाहना आवश्यकता अनुसारको शैक्षणिक क्रियाकलाप गर्न, शिक्षा ऐन नियमावली प्रभावकारी कार्यान्वयन गर्न। अरे मनोविज्ञानले कुन क्षेत्रमा योगदान पुर्याएन? यो दिएका मध्ये मनोविज्ञानले कुनमा योगदान पुर्याएन? ल लेख्नुहोस् त, दिएका मध्ये मनोविज्ञानले कुनमा योगदान पुर्याएन साथीहरू? ल लेख्नुहोस्, कमेन्ट गर्नु ल, कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् ल। ल भन्नुहोस् त कुनमा पुर्याएन साथी हो? सबै साथीहरूले कमेन्ट गर्नु होला। ल ल ओके छ, 4 को डी भन्ने साथीहरूको लाइन छ होइन। देवकीजी, शिवराज सर, करिश्माजी, विद्यानन्दजी, कलाजी, रञ्जनाजी, बबिताजी, हिराजी, सब साथीहरूले 4D भन्नुभएको छ होइन। रामबालकजी होइन, शून्यथा अधिकारीजी, अरू साथीहरू नुरानीजी होइन, ल ठिक छ, मगर हर्बलजी, ल ल ओके। धेरैभन्दा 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 धेरै साथीहरूले के भन्नुभएको छ? डिडी हो सर भन्नुभएको छ। पक्कै पनि तपाईँहरूले मिलाउनु भएको छ, पक्कै पनि मिलाउनु भएको छ। यो मनोविज्ञानको विविध क्षेत्रले शिक्षा क्षेत्रमा पुर्याएको योगदान कुन होइन भन्दा यसले त जटिलता अनुसार समय तालिका निर्माण गर्न पनि हो, अनुशासन सम्बन्धी समस्या हल गर्न पनि हो, सिकारुको रुचि चाहना र आवश्यकता अनुसार शैक्षणिक क्रियाकलाप गर्न पनि हो। तर के होइन त भन्दा शिक्षा ऐन नियमावली प्रभावकारी रूपले कार्यान्वयन गर्नका लागि यो मनोविज्ञानको कुनै भूमिका रहन्न। कुरा बुझ्नुभयो? त्यो मनोविज्ञानको कुनै पनि भूमिका रहन्न। साथीहरूले यो कुरा बुझ्नु होला है, यसले मनोविज्ञानको कुनै भूमिका रहँदैन भनेर विचार गर्ने, बुझ्नु होला। ल ल ओके छ, अब अगाडि बढौँ। ल अब हामी अगाडि बढ्छौँ। ल ढिला जोइन हुने साथीहरूले एकपटक लाइभलाई सेयर गर्नुहोला है त, लाइभलाई सेयर गर्नुहोस् त साथी हो, तपाईँहरूले भनेको मान्नु भएन। ल छिटो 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 साथीहरू, छिटो छिटो लाइभलाई सेयर गर्नुहोस् त, त्यसपछि हामी 5 नम्बरमा जान्छौँ। ल फटाफट फटाफट साथी हो। एउटै बालकले 1 2 3 4 5 6 वर्षहरूमा है, एउटै बालकले 1 2 3 4 5 6 वर्षमा के कस्ता क्रियाकलापहरू देखाउँछ भन्ने मनोवैज्ञानिक तवरले पूर्ण निगरानी गरी बालकको अध्ययन गरिने विधिलाई डट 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 भनिन्छ, विधि भनिन्छ भन्यो। एउटै बालकले, एउटै मान्छेले, एउटै बालकले 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 4 वर्षमा, 5 वर्षमा, 6 वर्षमा के कस्ता क्रियाकलापहरू देखाउँछ, के कस्ता व्यवहारहरू देखाउँछ भनेर मनोवैज्ञानिक तवरले पूर्ण रूपमा निगरानी गरेर बालकको अध्ययन गर्ने विधिलाई के भनिन्छ? लम्बीय विधि भनिन्छ, क्षितीय विधि भनिन्छ, एकलपथीय विधि भनिन्छ, निश्चित क्रम विधि भनिन्छ। ल लेख्नुहोस् त साथी हो, फटाफट फटाफट लेख्नुहोस् त साथी हो, सबै साथीहरूले लेख्नुहोस् त। ल ल रञ्जनाजी 5A, जिन्सुजी लम्बीय, शिवराज सर 5A, जिन्सु हिराजी 5A, Nirmala बुढाजी 5A, एकचोटि लेखेपछि हुन्छ। ल मुर्मुजी 5A, Sumita अधिकारीजी होइन, सुनिता अधिकारीजी 5A, जिन्सु पुवारजी लम्बिया भन्नुभएको छ, लक्ष्मी खड्काजी ठिक छ। ल ओके छ, ओके छ। ल ठिक छ, धेरै साथीहरूले लम्बिया भन्नुभएको छ। पक्कै पनि एउटै बालकको एक वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष लामो समयसम्म अध्ययन गरियो भने के हो त भन्दा त्यो लम्बिया हो भने एउटै उमेर समूहका बालबालिकाहरूको होइन, एउटै उमेर समूहका बालबालिकाहरूको एउटै समयमा गर्ने त्यो भनेको के हो त भन्दा क्षितिजीय हो। यो साथीहरूले बुझ्नु होला है। लम्बिया भनेपछि के हुन्छ त भन्दा लामो समयसम्मको हुन्छ। 6 नम्बरमा शिक्षा मनोविज्ञानले तलको मध्ये कुन पक्षमा सहयोग पुर्याउँछ? विद्यार्थीको अन्तरात्माको अवस्था बुझेर शिक्षण गर्न, विद्यार्थीको चेतनात्मक अवस्था थाहा पाउन, सोहीअनुसार शिक्षण गर्न, विद्यार्थीको सिकाइ व्यवहार पहिचान गरी सोहीअनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न र बालबालिकाको मस्तिष्क कसरी कार्य गर्छ भन्ने कुराको जानकारी लिई शिक्षण गर्न। ल लेख्नुहोस्, ल लेख्नुहोस्। सबै साथीहरू फटाफट गर्नुहोस् है, छिटो छिटो गर्नुहोस्, अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू छन्, साथीहरूले छिटो छिटो गर्नु होला है। शिक्षा मनोविज्ञानले तलका मध्ये कुन पक्षमा सहयोग पुर्याउँछ अरे? शिक्षा मनोविज्ञानले कुन पक्षमा सहयोग पुर्याउँछ ल भन्नु त है, कुन पक्षमा? विद्यार्थीको अन्तरात्माको अवस्था बुझेर शिक्षण गर्न, विद्यार्थीको चेतनात्मक अवस्था थाहा पाउन र सोही अनुसार शिक्षण गर्न, विद्यार्थीको सिकाइ व्यवहार पहिचान गरी सोही अनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न, बालबालिकाको मस्तिष्कले कसरी काम गर्छ भन्ने कुराको जानकारी लिई शिक्षण गर्न। ल लेख्नुहोस् कुन हो, ल लेख्नुहोस् कुन हो साथीहरू। ल 6 को सी भन्ने साथीहरू धेरै हुनुहुन्छ। ल ओके छ। सङ्गीताजीले 6 को सी भन्नुभएको छ, खगेन्द्रजीले सी भन्नुभएको छ, बबिताजीले लामो अप्सन भन्नुभएको छ। ल राम बालकजीले सी भन्नुभयो, मनिषाजीले सी भन्नुभयो, त्यसै गरी मुर्मुजी कतिमा 7 लेख्नुभएको छ, 6 होला। शिवराज सरले 6 सी भन्नुभयो, विष्टजीले 6 सी भन्नुभयो, अस्मीजीले सी भन्नुभयो, देवकाजीले सी भन्नुभयो, टिकारामजीले सी भन्नुभयो, हिरा साहुजीले सी भन्नुभयो, 6 को अप्सन सी भन्नुभयो, बिमला आलेजी, लक्ष्मीजीले सी भन्नुभयो, देवेन्द्रजीले सी भन्नुभयो, विद्यानन्दजीले सी भन्नुभयो, साइलेन्ट बस्नेतजीले सी भन्नुभयो, सी स्पष्ट छ भन्नुभएको छ। ल एरडीमा कन्फ्युज भयो भन्नुभयो जिन्सु पुवारजीले, क भन्नुभयो पदम बुढाजीले, लामो अप्सन भन्नुभयो तारा अधिकारीजीले, 6 को सी भन्ने साथीहरू योगेश बाबु, रञ्जनाजी 5, ल ल ल बधाई छ, ल ल बधाई छ। 6 को सी भन्ने साथीहरूले मिलाउनु भएको छ। रेखा परियारले पनि, परियार गौतमजीले पनि सी भन्नुभयो। 6 को सी नै हो। विद्यार्थीको सिकाइ व्यवहार पहिचान गर्ने, सोही अनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने है। सिकाइको व्यवहार पहिचान गर्नका लागि मनोविज्ञान आवश्यक पर्छ। मनोविज्ञानले बालबालिकाहरूको सिकाइको व्यवहार पहिचान गर्छ, यो कुरा उल्लेख गर्नुहोला है। सही भनाइ छान्नुहोस्। सूर्यग्रहण लाग्दा सूर्यको पूर्वी भाग पहिला ढाकिन्छ। ल हेर्नुहोस् है, ल सूर्यग्रहण लाग्दा सूर्यको पूर्वी भाग पहिला ढाकिन्छ। चन्द्रग्रहण पूर्णिमाको दिन मात्र लाग्छ। चन्द्रग्रहण वर्षमा एकपटक मात्र लाग्छ। अनि सी मात्र बेठिक, ए मात्र बेठिक, बी मात्र बेठिक, सबै ठिक। ल कमेन्ट गर्नुहोस् त साथी हो, सबै साथीहरूले कमेन्ट गर्नु होला है। धेरैभन्दा धेरै महत्त्वपूर्ण प्रश्नहरू छन् साथी हो, केयरलेस नगर्नु है। ल फटाफट गर्नुहोस्, फटाफट गर्नुहोस् 7 नम्बरको। ल ल ओके छ। हेर्नुहोस् त, सूर्यग्रहण लाग्दा सूर्यको पूर्वी भाग पहिला ढाकिन्छ भनेको छ हैन। ल भन्नुहोस् त, सही भनाइ छान्नुहोस् भनेको छ, कुन सही छ यसमा? ल भन्नुहोस् त। 7को B B B B B B भन्नुभयो। चन्द्रग्रहण पूर्णिमाको दिन मात्र लाग्छ हैन। अनि चन्द्रग्रहण, ल 7को बी, बी मात्रै ठिक छ, बी मात्रै ठिक छ है यसमा। चन्द्रग्रहण पूर्णिमाको दिन मात्रै लाग्छ। सूर्यग्रहण लाग्दा सूर्यको पूर्वी होइन पश्चिम भाग है त, पश्चिम भाग ढाकिन्छ, ठिक छ। सूर्यग्रहण लाग्दा सूर्यको पूर्वी होइन पश्चिमी भाग ढाकिन्छ, यो कुरा तपाईँले जान्ने। र पूर्वी भाग भनेको चन्द्रग्रहण लाग्दा है त, चन्द्रग्रहण लाग्दा बल्ल पूर्वी भाग ढाकिन्छ, पूर्वी भाग ढाकिन्छ, यो जान्नु होला। अनि चन्द्रग्रहण वर्षमा एकपटक मात्र लाग्छ भनेको छ। चन्द्रग्रहण वर्षमा एकपटक होइन, चन्द्रग्रहण कति त भन्दा दुई पटक, ठिक छ। चन्द्रग्रहण के त भन्दा दुई पटक है, कुरा बुझ्नुभयो। चन्द्रग्रहण दुई पटक लाग्छ है, यो कुरा बुझ्नु होला। वर्षमा दुई पटक हो, त्यो भएर यो पनि रङ भयो, यो पनि रङ भयो। सही आन्सर बी भन्ने साथीहरूले मिलाउनु भएको छ, तपाईँहरूलाई बधाई छ है। ल, पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ भनेको छ। 42.7, 49.9, 39.9, करिब 29% भनेको छ। ल कमेन्ट गर्नुहोस्, पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल यो पनि एकदम इम्पोर्टेन्ट प्रश्न हो, ख्याल गर्नु होला साथी हो। पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ भनेको छ। कतिले ढाकेको होला जमिनले? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट फटाफट। ल करिब 29 भन्नुभयो सापकोटा चम्पाजीले। अब 8को डी भन्नुभएको छ किरणजीले, टिकारामजीले 8को डी भन्नुभयो, बबिताजीले 29 भन्नुभयो, जिन्सुजीले 29 भन्नुभयो, शिवराज सरले 29 भन्नुभयो, देवकीजीले 29 भन्नुभयो, 8को डी करिब भन्नुभयो, आँचलजीले 29 भन्नुभएको छ, रोशनी रौनियारजीले 29 भन्नुभएको छ, जिन्सु पुवारजीले 29 भन्नुभएको छ, साइननजीले 29 भन्नुभएको छ। ल ठिक छ, देवकी बरालीजीले पनि 29 भन्नुभएको छ, रेखाजीले 29 भन्नुभएको छ, लक्ष्मीजीले 8को डी भन्नुभएको छ। ल ठिक छ। ल है त, धेरै साथीले मिलाउनु भयो। पृथ्वी सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ भन्दाखेरि तपाईँले के बुझ्न पर्यो भन्दा जमिनले ढाकेको है त, जमिनले ढाकेको झन्डै 29.2 है, 29.2 हो। यसलाई करिब 29 भनिन्छ है, करिब भनेको छ, त्यही भएर 29 भयो है जमिनले ढाकेको। पानीले कति ढाकेको छ भन्छ। ल भन्नुहोस् त, त्यसो भए पृथ्वीको भाग पानीले कति ढाकेको छ? 70.8 है, 70.8 हो। त्यो भएर करिब कति त भन्दा 71% भनेर हामीले यसरी बुझ्छौँ है। 70.8 करिब 71% के छ त भन्दा पानीले ढाकेको छ भने जमिनले कति ढाकेको छ साथी हो? करिब 29% पृथ्वीको भाग जमिनले ढाकेको छ। याद गर्नुहोला है त, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ है, विचार गर्नुहोला। संसारको सबैभन्दा गहिरो महासागरीय खाडी कुन हो र कहाँ अवस्थित छ भनेको छ। मारिया ट्रेन्च प्रशान्त महासागर, टोङ्गा ट्रेन्च प्रशान्त महासागर, फिलिपिन ट्रेन्च प्रशान्त महासागर, सुन्दा ट्रेन्च भारतीय महासागर। ल कमेन्ट गर्नुहोस्, संसारको सबभन्दा गहिरो महासागर। ल कमेन्ट गर्नुहोस् त साथीहरू, संसारको सबभन्दा गहिरो महासागरीय खाडी कुन हो भनेको छ। ल लेख्नुहोस्।
ल सापकोटाजीले 9 को मारिया ट्रेन्च भन्नुभयो, मनिषाजीले ए भन्नुभयो, हुमाजीले 9 ए, शिवराज सरले 9 ए, फटाफट पूजा ओलीजीले 9 ए, विक्रम तामाङजीले मारिया ट्रेन्च, देवकीजीले 1, सापकोटा चम्पाजीले 9 ए। अरू साथीहरू मारिया हो भन्नुभएको छ देवकीजीले, लक्ष्मीजीले 9 ए भन्नुभएको छ, आँचलजीले प्रशान्त महासागरको मारिया ट्रेन्च भन्नुभएको छ, साइरनजीले मारिया भन्नुभएको छ, मारियाना भन्नुभएको छ होइन। ल विनोदजीले मारियाना भन्नुभएको छ, अस्मिताजीले 9 ए भन्नुभयो, जिन्सुजीले मारियाना ट्रेन्च प्रशान्त महासागर भन्नुभएको छ, पुण्यनन्दजीले ए भन्नुभएको छ। ल ठिक छ, ल ल ओके छ। ल धेरै साथीहरूले मिलाउनु भयो यो मारियाना ट्रेन्च है। मारियाना ट्रेन्च प्रशान्त महासागरमा पर्छ, यो भनेको पश्चिम प्रशान्त महासागरमा है। मारियाना ट्रेन्च नै हो साथी हो, संसारको सबभन्दा गहिरो महासागरीय खाडी भनेको मारियाना ट्रेन्च हो, मारियाना ट्रेन्च हो। यो भनेको पश्चिमी प्रशान्त महासागरमा पर्छ। यो कुरा साथीहरूले जान्ने। यो फिलिपिन्सको नजिक पर्छ है त। कहाँ अरे साथीहरू भन्नुहोस् त? फिलिपिन्स है त, फिलिपिन्सको नजिक पर्छ है, फिलिपिन्सको नजिक पर्छ भनेर साथीहरूले जान्नु होला है त। ल नेपालको वर्तमान क्षेत्रफल कहिले निर्धारण गरिएको हो भन्यो? ल भन्नु त साथी हो, 2046 साल, 2036 साल, 2032 साल, 2041 साल। ल लेख्नु, नेपालको वर्तमान क्षेत्रफल कहिले हो भन्नुहोस् त। ल सबै साथीहरूले, जो जो साथीहरू ढिला जोइन हुनुभएको छ साथीहरू लाइभलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् साथी हो, जे जे गर्नुपर्ने छ गर्नुहोस् है साथी हो। ल सबै साथीहरूले लाइभलाई त सेयर त गर्नै पर्यो साथी हो, लाइभलाई सेयर गर्नुहोस् त साथी हो। तपाईँले निरन्तर रूपमा दैनिक रूपमा फिडब्याक पाउनु भएको छ, फेरि भोलिका दिनहरूमा पनि हजुरले यस्तै देख्ने हो, फिडब्याक लिने हो भने त तपाईँहरूले सपोर्ट त गर्नु पर्यो त साथी हो, होइन? सपोर्ट गर्नु पर्यो कि परेन भन्नुहोस् त साथी हो? पर्यो नि। अनि कसरी सपोर्ट हुन्छ त? सपोर्ट कसरी हुन्छ त? सपोर्ट हजुरहरूले लाइभलाई सेयर गरेर हुन्छ है। सबै साथीहरूलाई फटाफट। अनि जो जो साथीहरू ढिला जोइन हुनुभएको छ तपाईँले गुरु मन्त्रको पेजलाई फलो गर्नुहोला, ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला। यसका डिटेल कुराहरू तपाईँले त्यहाँबाट पनि पाउनुहुन्छ है त। ल हेर्नुहोस्, नेपालको वर्तमान क्षेत्रफल कहिले निर्धारण गरिएको भन्दाखेरि 10 को बी भन्ने साथीहरू धेरै हुनुहुन्छ होइन। 2032, 2036, खिमाजीले 32 भन्नुभएको छ, अस्मिताजीले 36 भन्नुभएको छ, भीमजीले 32 भन्नुभएको छ, सपना रेग्मीजीले 10 को बी भन्नुभएको छ, जयराज भट्टजीले 10 को बी भन्नुभएको छ, सापकोटाजीले 36 भन्नुभयो, नरेन्द्र पालजीले 10 को बी भन्नुभयो। ल मैले 15-20वटा सेयर गरेकी छु सर, एकदम माया गर्छु म भन्नुभएको छ। ल बधाई छ, ल ल धन्यवाद जिन्सुजी है। अरू साथीहरूले पनि सेयर गर्नु पर्यो नि त है त, सबै साथीहरू। ल ओके छ, ल ओके छ। ल हेर्नुहोस् है, अब तपाईँहरूले जो जो साथीहरूले नेपालको वर्तमान क्षेत्रफल कहिले निर्धारण गरिएको भनेको छ, 2036 भन्नुभएको छ होइन, यो कुरा ठिक छ, कुरा बुझ्नुभयो। नेपालको आधिकारिक चाहिँ क्षेत्रफल कति हो भन्दा 1,47,181 नै हो है। 1,47,181 वर्ग किलोमिटर के हो त भन्दा नेपालको आधिकारिक हो यो, आधिकारिक है त, आधिकारिक क्षेत्रफल हो। तर घोषणा हुन बाँकी होइन, अथवा प्रस्तावित क्षेत्रफल कति हो त भन्दा 1,47,516 है त। यो भनेको 1,47,516 वर्ग किलोमिटर। यो चाहिँ के हो त साथी हो? यो घोषणा हुन बाँकी छ है त। यो के छ? घोषणा हुन बाँकी छ, घोषणा हुन बाँकी छ है। कुरा बुझ्नुभयो? घोषणा हुन बाँकी छ र नेपालको हालको आधिकारिक भनेको 1,47,181 नै हो। र अब तपाईँले यसमा के बुझ्नुपर्छ भन्दा नेपालको पूर्व पश्चिम लम्बाइ कति छ है त। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भनेर सोद्धा तपाईँले 100 कति भन्नुहोस् त, 85, ठिक छ। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भन्दाखेरि साथीहरूले बुझ्नु होला होइन, पूर्व पश्चिम लम्बाइ भनेको 885, 885 छ भने पूर्व पश्चिम लम्बाइ छ भने चौडाइ है त, औसत चौडाइ भन्छ, यो 885 हो है, 885, ठिक छ, किलोमिटर है त। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भन्यो भने 885 किलोमिटर हो पूर्व पश्चिम लम्बाइ भने। चौडाइ, औसत चौडाइ कति हो भन्यो भने फेरि औसत चौडाइ है, औसत चौडाइ भनेको 193 किलोमिटर है त। यो 885 लम्बाइ, औसत चौडाइ भन्यो भने 193 किलोमिटर हो भनेर साथीहरूले जान्नुहोला। यो कुरा इम्पोर्टेन्ट छ है त। ल, अब हामी जाउँ क्वेसन नम्बर 11मा। सबै साथीहरूले 11मा हेर्नुहोस् है, हेर्नुहोस् 11मा नेपालका प्रमुख नदीहरूको संस्कृत नामको उपयुक्त जोडा छनौट गर्नुहोस् भनेको छ। नेपालका प्रमुख नदीहरूको संस्कृत नामको उपयुक्त जोडा अरुण, मस्याङदी, तादी, बुढी गण्डकी, महाप्रभा, शीतप्रभा, सूर्यवती, यशोधारा। धेरैचोटि आएको छ यो प्रश्न, साथीहरूले यसलाई ख्याल गर्नुहोला। ल ल ल ठिक छ। 11को ए भन्ने साथीहरू किरणजी हुनुहुन्छ, सुदर्शनजी हुनुहुन्छ, देवकीजी हुनुहुन्छ, हुमाजी हुनुहुन्छ, मेनुकाजी बी भन्नुभएको छ, रञ्जना पटेलजीले ए भन्नुभएको छ, रामबालकजीले ए भन्नुभएको छ, प्रियङ्का यादवजीले 10 ए 11 ए भन्नुभएको छ, सापकोटा चम्पाजीले 11 ए भन्नुभयो, धेरै साथीहरूले 11 ए भन्नुभएको छ, कलाजीले ए भन्नुभएको छ, बसन्तजीले 11 सी भन्नुभयो, रञ्जना पटेलजीले 11 ए भन्नुभयो होइन। ल चण्डेश्वरी सृष्टि थापा आजीले भन्नुभयो, अस्मिता 11 ए, भीम श्रेष्ठ सी, ल निर्मला बुढा 11 ए, देवकी चालिसे के अरे बराली ए, ल आँचल चौधरीजीले ए भन्नुभयो, वीरेन्द्र सिंह खत्रीजीले ए भन्नुभयो, कुन्तीजीले ए भन्नुभयो, अरू साथीहरू रेहनजीले ए भन्नुभएको छ। ल ओके, ल सनिक्षा रावतजी ओके छ। ल ठिक छ। अब यहाँ हेर्नुहोस्, नेपालका प्रमुख नदीहरूको संस्कृत नामको उपयुक्त भनेको अरुणको महाप्रभा नै हो, मस्याङदीको शीतप्रभा नै हो, तादीको सूर्य नै हो, बुढी गण्डकीको यशोधारा नै हो। यसको आन्सर ए को 1 बी टी सी डी यही मिलेको छ। यो जे छ त्यो मिलेको छ। कर्णालीको के हो त फेरि पञ्चेश्वरी है त। कर्णाली नदीलाई के भनिन्छ संस्कृतमा भन्दा पञ्चेश्वरी है त। कर्णालीको फेरि पञ्चेश्वरी हो भनेर बुझ्नु होला, ठिक छ। त्रिशुलीको धर्मधारा है, त्रिशुलीको के हो त? त्रिशुलीको के हो? धर्मधारा हो भनेर बुझ्ने है त। अब हामी अगाडि गयौँ 12 नम्बरमा। इतिहासकारका अनुसार नेपालको पहिलो राजा को हुन्? यक्षमल्ल, जयदेव प्रथम, धर्माकर, धर्मगुप्त। ल फटाफट कमेन्ट, फटाफट कमेन्ट है, फटाफट कमेन्ट सबै साथीहरूले। ल इतिहासविदका अनुसार होइन नेपालको पहिलो राजा को हुन् भनेको छ। ल फटाफट फटाफट फटाफट। कमेन्ट पनि गर्ने, लाइभलाई सेयर पनि गर्ने है साथी हो। अनि त्यहाँ मैले कमेन्ट बक्समा राखेको ईश्वरी प्रसाद पाण्डे भन्ने आइडीलाई तपाईँले फलो पनि गर्ने र तपाईँले जानकारी पाउने, विवरणहरू पाउने है त, गर्नुहोला। ल ओके छ साथी हो, हेर्नुहोस् यता हेर्नुहोस्। अब इतिहासकारका अनुसार नेपालको पहिलो राजा भनेको धर्माकर है त, ठिक छ। इतिहासकारका अनुसार नेपालको पहिलो राजा को हुन् भनेको छ। को हुन् भन्नुहोस् त साथीहरू? धर्माकर, भुक्तमान पनि भन्ने गरिन्छ है, भुक्तमान पनि भन्ने गरिन्छ। भने अन्तिम राजा, नेपालका अन्तिम राजा को हुन् त? ल भन्नुहोस् त अहिलेका, ल भन्नुहोस् त अन्तिम भनेको होइन, ल शाहवंशी अन्तिम राजा भनेको ज्ञानेन्द्र वीरविक्रम शाहदेव है त, शाहदेव भनेर साथीहरूले जान्नु होला है त, ठिक छ। शाहवंशीय राजा को हुन् त भन्दा ज्ञानेन्द्र वीरविक्रम शाहदेव हुन्। र आधुनिक वा एकीकृत नेपालका पहिलो राजा भन्यो भने पृथ्वीनारायण शाह है। आधुनिक वा एकीकृत नेपालका पहिलो राजा कुन हुन् भन्यो भने तपाईँले भन्नुहुन्छ पृथ्वीनारायण है त शाह है त। यो पनि जान्नु होला, आधुनिक अथवा एकीकृत नेपालका पहिलो राजा पृथ्वीनारायण शाह हुन्, ठिक छ। उमा महेश्वरी मूर्तिको औपचारिक रूपमा स्थापना गर्ने राजा को हुन्? धर्मदेव, गुणकामदेव, जयदेव, सिद्धि नरसिंह मल्ल। ल कमेन्ट गर्नुहोस् फटाफट। फटाफट साथीहरू लेख्नु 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 छिटो छिटो। ल उमा महेश्वरी मूर्तिको औपचारिक रूपमा स्थापना गर्ने राजा सिद्धि नरसिंह मल्ल हुन् है त, ठिक छ। को हुन्? सिद्धि नरसिंह मल्ल हुन्। उनले सन् 1655 अथवा विक्रम सन् 1712 है, सन् 1655मा, ल सन् 1655 र विक्रम सम्वत 1712मा है के त भन्दा उमा महेश्वरको मूर्तिको स्थापना अथवा उमा महेश्वर मन्दिरको स्थापना गरेका थिए भनेर भन्न सक्नुहुन्छ।
नेपालको मौद्रिक प्रणाली व्यवस्थापन गर्ने मुख्य नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर को हुन्? ल कमेन्ट गर्नुहोस्। कल्याण विक्रम अधिकारी, सत्येन्द्र प्यारा श्रेष्ठ अनि गणेश बहादुर थापा, हिमालय शमशेर जबरा। नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर को हुन्? एकदम इम्पोर्टेन्ट प्रश्न हो यो, एकदम राम्रो प्रश्न हो साथीहरू। ल भन्नुहोस् त साथीहरू, को हुन् नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर को हुन्? ल छिटो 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 छिटो, 14को डी भन्नुभएको छ। ल ल अभिनवजीले डी भन्नुभयो, सुदर्शनजीले डी भन्नुभयो। धेरै महत्त्वपूर्ण क्वेसन छन्, लिभ नआउनु होला है साथी हो, धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्, लिभ नआउनु होला है। विष्णुजीले डी भन्नुभयो, बबिताजीले सी भन्नुभयो, हिमाल शमशेर जमरा भन्नुभयो, समीक्षाजीले। ल ल यो धेरै साथीहरूले मिलाउनु भएको छ, यो धेरै साथीहरूले मिलाउनु भएको छ, तपाईँहरूलाई बधाई छ है। कुरा बुझ्नुभयो? को हुन् त भन्दा हिमालय शमशेर जबरा नै हुन् है त। ठिक छ, को हुन् भन्यो भने हिमालय शमशेर जबरा हुन्। र यसको नियुक्ति कसले दिएको थियो ल भन्नुहोस्, ल भन्नुहोस् त, प्रथम गभर्नरलाई नियुक्ति कसले दिएको थियो त्यति बेला भन्नुहोस्? राजा महेन्द्रले हो। ठिक छ, नियुक्ति राजा महेन्द्रले कहिले कहिले भन्छ है त, 2013 वैशाखको 14 गते है त। ठिक छ, 2013 वैशाखको 14 गते राजा महेन्द्रले के गरेका थिए? कसलाई? हिमालय शमशेर जबरालाई पहिलो गभर्नरको रूपमा नियुक्ति गरे। यिनको निधन चाहिँ 79 माघ 22मा है। यो पहिलो गभर्नरको निधन, यो पनि आउँछ, निधन 2079 साल माघको 22 गते नेपालको पहिलो गभर्नर हिमालय शमशेर जबराको के भयो त भन्दा मृत्यु भएको थियो भनेर भन्नुहोला। यो कुरा महत्त्वपूर्ण छ। ठिक छ, यो कुरा धेरै महत्त्वपूर्ण छ, साथीहरूले हेर्ने है त, ध्यान दिएर पढ्नु होला यसलाई है। यो कुरा धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, साथीहरूले हेर्ने। ओके छ? ल ल ओके छ। ल त्यसो भए हालको गभर्नर को हुन् ल भन्नुहोस्, यो पनि इम्पोर्टेन्ट छ नि त। हालको गभर्नर को हुन् ल भन्नुहोस्? प्राध्यापक डाक्टर को हुन् भन्नुहोस् त? विश्वनाथ पौड्याल हुन् है। विश्वनाथ पौड्याल है त, विश्वनाथ पौड्याल हालको गभर्नर को हुन् भन्यो भने विश्वनाथ पौड्याल हुन्। यिनको नियुक्ति 2082मा भएको हो। यिनको नियुक्ति है त विक्रम सम्वत 2082 साल कहिले त भन्दा जेठ महिनाको 6 गते है, जेठ महिनाको 6 गते 18औं गभर्नरको रूपमा, 18औं गभर्नरको रूपमा है त, गभर्नरको रूपमा नेपाल सरकार मन्त्री परिषदको बैठकले के गरेको थियो भन्दा निर्णय गरेको थियो भनेर साथीहरूले जान्ने है त। कुरा बुझ्नुभयो? ओके छ? यसरी याद गर्नुहोला, परीक्षाका दृष्टिकोणले यो पनि धेरै राम्रो प्रश्न हो। ओके छ? ल अब अगाडि बढौँ है त। दिगो विकासको सिद्धान्तमा दिएको मध्ये कुन पर्दैन? जैविक विविधताको सिद्धान्त, आर्थिक सहभागिताको सिद्धान्त, पृथ्वी वहन क्षमताको सिद्धान्त, त्यसै गरी समुदायको दिगो विकासको सिद्धान्त। ल फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट फटाफट सबै साथीहरूले है, सबै साथीहरूले गर्नुहोस् त पहिला। ल ओके साथीहरू, धेरै साथीहरूले मिलाउनु भएको छ। ल ओके छ, ओके छ, ओके छ। 16को ल ओके। ल ओके छ। पृथ्वीको वहन क्षमता भन्नुभएको छ, आर्थिक सहभागिता भन्नुभएको छ। ल ओके छ, यो आर्थिक सहभागिताको सिद्धान्त हो है, आर्थिक सहभागिताको सिद्धान्त हो। ल यो बी नम्बर 16को बी है। कतिको छुट्यो भन्नुभएको छ? सार्वजनिक निजी र सहकारी क्षेत्र 15को छुट्यो। ल सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने राज्यको कुन नीति अन्तर्गत पर्छ ल भन्नुहोस्? अर्थ उद्योग र वाणिज्य, अर्थ सामाजिक र अर्थ र सामाजिक, आर्थिक र प्रशासनिक, उद्योग र वाणिज्य। ल भन्नुहोस् त कुन पर्छ? यो त केमा पर्ने भयो त भन्दा सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागिता गर्ने भनेको अर्थ उद्योग र वाणिज्य है, ए नम्बर 15को। 17मा हेर्नुहोस् त, 17मा हेर्नुहोस् त, सौर्य ऊर्जाको प्रयोगद्वारा खानेपानी शुद्धिकरण गर्ने प्रक्रियालाई सोडियस प्रविधि भनिन्छ। जैविक ऊर्जा भनेको जीवजन्तु, वनस्पति तिनीबाट निष्कासन भएका पदार्थबाट प्राप्त हुने ऊर्जा हो।
पृथ्वीको भित्री भागमा रहेको ताप शक्तिलाई उपयोग गरेर उत्पन्न हुने शक्तिलाई जियोथर्मल ऊर्जा भनिन्छ। सबै ठिक, ए ठिक, ए बेठिक, सी बेठिक, बी बेठिक। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। ल 17 नम्बरको है, 17को कमेन्ट गर्नुहोस्। ल ए भन्नुभएको छ, ठिक छ, 17को ए नै हो, सबै ठिक है त। राजा वीरेन्द्रद्वारा नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर तत्कालै स्वीकार भनेर भन्ने प्रस्ताव तत्कालै स्वीकार गर्ने देशहरू कुन कुन हुन् हेर्नुहोस् त। राजा वीरेन्द्रद्वारा नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव गरे, त्यो तत्कालै स्वीकार गर्ने देशहरू, त्यहाँ तत्काल स्वीकार गरेका देशहरू थिए। को कोले गरेका हुन्? भारत र पाकिस्तान, उत्तर कोरिया र चीन, चीन र पाकिस्तान, आयरल्यान्ड र भारत। ल कमेन्ट गर्नुहोस् त फटाफट, फटाफट कमेन्ट गर्नुहोस् त 18को साथी हो, 18को। ल अब राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनेर प्रस्ताव तत्काल स्वीकार गर्ने भनेका चीन र पाकिस्तान है। पहिलो नम्बरमा है त, सुरुमा स्वीकार, तत्कालै स्वीकार गर्ने भनेको चीन र पाकिस्तानले हो, ठिक छ। कसले हो? चीन र पाकिस्तानले हो। यो कुरा तपाईँले बुझ्नुहोला। र राजा वीरेन्द्रले कहिले प्रस्ताव गरे भन्यो भने विक्रम सम्वत 2031 साल प्रस्ताव है त। प्रस्ताव कहिले गरेका हुन् भन्दा 2031 साल फागुनको 12 गते है त, 12 गते, ठिक छ। 2031 साल फागुनको कति गते? फागुनको 12 गते अथवा 13 गते भन्नुहोस् ल, 13 गते। यो भनेको 31 भनेको होइन, 2031 साल फागुनको 13 गते हो। यो कुरा तपाईँले जान्नुहोला। र अन्तिम गर्ने भनेको आयरल्यान्ड है। अन्तिममा स्वीकार गर्ने आयरल्यान्ड है त। 116औं कुन हो? अन्तिम समर्थन कसले गर्यो भन्छ? अन्तिम समर्थन है त, अन्तिम समर्थन होइन 116औं हो। यो कसले गर्यो त भन्दा आयरल्यान्डले गरेको थियो। यो कुरा जान्नुहोला। अन्तिम भनेको साथीहरू कसले हो त भन्दा आयरल्यान्डले हो। यो कुरा जान्ने है त। ल ल ओके, यो कुरा साथीहरूले याद गर्नुहोला है। ल 11 महिना 13 गते है त, यो फागुनको 13 गते हो है त, 31 साल फागुनको 13 गते। नेपाल भारतबीच शान्ति र मैत्री सन्धि कहिले भएको थियो? लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। नेपाल र भारतबीच शान्ति र मैत्री सन्धि हेर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् है साथी हो। नेपाल र भारतबीच शान्ति र मैत्री सन्धि कहिले भयो? 1990, 1950 जुलाई 1, 1950 जुलाई 31, 1950 जनवरी 1 र 1816 मार्च 3 भनेको छ। ल भन्नुहोस् कहिले हो? ल भन्नुहोस् कहिले हो? ल ल साथीले मिलाउनु भएको छ, 1950 जुलाई 31 भन्नुभएको छ, पक्कै पनि मिलाउनु भएको छ। यो भनेको विक्रम सम्वत 2007 साल, नेपालमा विक्रम सम्वत 2007 सालमा है त, 2007 साल होइन, कहिले त भन्यो भने साउनको 16 गते, ठिक छ। 4 महिना साउन, साउन कति गते? 16 गते। नेपाल भारतबीच शान्ति र मैत्री सन्धिमा 10वटा धारा छन् है त। कतिवटा धारा छन् भनेर पनि सोध्छ तपाईँहरूलाई, कतिवटा धारा छन् साथीहरू? त्यसमा 10वटा धारा छन् र नेपालको तर्फबाट हस्ताक्षर गर्ने को त भन्दा मोहन शमशेर र जङ्गबहादुर राणा है। नेपालको तर्फबाट नेपालबाट हस्ताक्षर मोहन शमशेर है त, शमशेर र जङ्गबहादुर राणा, जङ्गबहादुर राणा हुन् है नेपालको तर्फबाट भने। भारतको तर्फबाट को भन्नुहोस् त? भारतको तर्फबाट नेपाल भारत शान्ति मैत्री सन्धि कसले हो ल भन्नुहोस्? चन्द्रेश्वर है त, चन्द्रेश्वर प्रसाद नारायण सिंह भन्ने है, चन्देश्वर प्रसाद नारायण सिंह भनेर भन्नुहोला। यो कुरा इम्पोर्टेन्ट छ, साथीहरूले जान्नुहोला है त। सन् 2025 अप्रिल 4 मा सम्पन्न बिमस्टेकको छैटौँ शिखर सम्मेलनको नारा के थियो ल भन्नुहोस्? ल भन्नुहोस् साथीहरू, छैटौँ शिखर सम्मेलनको नारा के थियो? ल फटाफट है सबै साथीहरूले, सबै साथीहरूले है, सबै साथीहरूले फटाफट गर्नुहोस् त। 2025 अप्रिल 4 मा सम्पन्न बिमस्टेकको छैटौँ शिखर सम्मेलनको नारा के थियो? Prosperous resilience and the open BIMSTEC होइन, prosperous and open, prosperous and resilient अनि prosperous resilient and the equity भनेको छ। पक्कै पनि साथीहरूले ए भन्नुभएको छ है त, ठिक छ, Prosperous, Resilient and the BIMSTEC, open BIMSTEC भन्ने हो। ठिक छ, ओपन बिमस्टेक भन्ने हो। यो 2025 अप्रिल 4 गते थाइल्यान्डको ब्याङ्ककमा भएको थियो है। कहाँ भयो भन्दा थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली के भएका थिए? उपस्थित भएका थिए भनेर तपाईँहरूले जान्नुहोला। ठिक छ, कुरा बुझ्नुभयो, यो कुरा जान्नुहोला। बिमस्टेकमा हाल सदस्य राष्ट्र कति छन् भन्नुहोस् त? बिमस्टेकमा 7वटा सदस्य राष्ट्र छन् र नेपाल सदस्य कहिले भयो भन्छ? नेपाल सदस्य है त, नेपाल र भुटान सदस्य कहिले भयो भन्छ? 2004 फेब्रुअरी 8 है त, सन् 2004 फेब्रुअरी 8मा हो। बिमस्टेकको स्थापना कहिले भयो भन्छ? 1997 साल हैन, सन् 1997 जुन 6मा है, सन् 1997 जुन 6मा हो है त बिमस्टेकको स्थापना। पछि म्यानमार सदस्य भएपछि है त, म्यानमार सदस्य भएपछि बिमस्टेक बन्यो। म्यानमार सदस्य भएपछि बिमस्टेक बन्यो कहिले भन्दा डिसेम्बर 22मा है, 1997 डिसेम्बर 22मा म्यानमार सदस्य भएपछि के बन्यो त? बिमस्टेक बन्यो भनेर जान्ने है त। अब अगाडि जाने। ल, पाठ्यक्रमको सफलता तथा परिवर्तनमा निर्णायकको भूमिका खेल्ने पाठ्यक्रमको तत्त्व भनेर कुनलाई चिनिन्छ? ल लेख्नुहोस्। सिकाइ क्रियाकलापलाई, मूल्याङ्कनलाई, उद्देश्यलाई, विषयवस्तुलाई। ल अब सजिलो क्वेसन आएछ, अब फटाफट गरिहाल्नुहुन्छ। ल हेर्नुहोस् त, निर्णायक मूल्य भूमिका, निर्णायक भूमिका भनेको कसले हो ल भन्नुहोस् त? निर्णय दिने के बाट हो ल भन्नुहोस्? निर्णय दिने भनेको मूल्याङ्कनबाट। जो जो साथीले मूल्याङ्कन लेख्नु भएको छ मिलाउनु भएको छ है त। है अब हेर्नुहोस्, एन्ड्रालोजी शब्द केसँग सम्बन्धित छ? बाल शिक्षा, वैज्ञानिक शिक्षा, प्रौढ शिक्षा, सामग्री केन्द्रित शिक्षा। ल भन्नुहोस्, एन्ड्रालोजी शब्द केसँग सम्बन्धित छ भन्यो? ल भन्नुहोस् त, एन्ड्रालोजी शिक्षा केसँग सम्बन्धित छ? प्रौढसँग। र यसका प्रतिपादक को हुन् भन्छ? म्याल्कम है त, म्याल्कम नोल्स है त, म्याल्कम नोल्स। यो जाँचमा सोधिरहेको क्वेसन हो, ख्याल गर्नु होला है। अब हामी 23मा गयौँ। विद्यार्थीद्वारा निर्मित विभिन्न सामग्रीलाई विद्यालय परिसर वा कक्षा कोठाभित्र प्रदर्शन गरेर गरिने शिक्षणलाई सानो प्रदर्शन विधि भनिन्छ। यसरी सिकारुको सहभागितामा सिकाइ प्रक्रिया सञ्चालन गर्ने विधि कस्तो विधि अन्तर्गत पर्छ ल भन्नुहोस् त? शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, सामग्री केन्द्रित, माथिका सबै। हेर्नुहोस् त, यसरी सिकारुको सक्रिय सहभागितामा सिकाइ प्रक्रिया सञ्चालन गर्ने विधि कस्तो विधि अन्तर्गत पर्छ भनेको छ। सिकारुको सक्रिय सहभागितामा सिकाइ प्रक्रिया सञ्चालन गर्ने। ल भन्नुहोस् त साथीहरू, सिकारुको सक्रिय सहभागितामा सिकाइ प्रक्रिया सञ्चालन गर्ने। ल भन्नुहोस्। ल एक मिनट है साथीहरू, एक मिनट होल्ड गर्नु होला है, एक मिनट होल्ड गर्नु होला। अलिकति टेक्निकल प्रब्लम भयो, एक मिनट होल्ड गर्नु होला, म कन्टिन्यू गर्छु है त साथी हो। अलिकति टेक्निकल प्रब्लम भयो, होल्ड गर्नु होला है त। एकछिन होल्ड गर्नुहोस् ल, म यहाँ कन्टिन्यू गर्दैछु ल साथीहरू। ल साथीहरू एकछिन होल्ड गर्नु होला ल, म जोइन भइहालेको छु। मैले साथीहरूलाई ल सहजीकरण गर्छु यहाँबाट। साथीहरूले एकछिन होल्ड गर्नु होला ल, छिटोभन्दा छिटो साथीहरूलाई मैले कन्टिन्यू गर्छु ल यसबाट, ठिक छ।
छिटोभन्दा छिटो मैले कन्टिन्यू नै गर्छु, नआत्तिनु ल। एकछिन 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 है साथी हो, एकैछिन हो, म यहाँ म्यानेज गर्दैछु। तपाईँहरूकोतिर पनि लाइन गयो होला, त्यो कारणले गर्दा अलिकति डिस्टर्बेन्स भयो, म म्यानेज गर्दैछु, नआत्तिने। अब धेरै समय लाग्दैन, नआत्तिनु हजुरहरू। ल अब भइसकेको छ ल। ल ओके, ल हामी उपस्थित भइसकेका छौँ साथीहरू। कति नम्बरमा थियौँ हामीहरू भन्नुहोस् त, कति नम्बरमा थियौँ ल भन्नुहोस् त साथी हो, कति नम्बरमा थियौँ ल भन्नुहोस्। हामी थियौँ कति नम्बरमा भने नेपाल सन्धि यो सकायौँ, यो पनि सकायौँ, एन्ड्रालोजी होइन। अनि ल हामी 24 नम्बरमा, ल हेर्नुहोस् 24 नम्बरको हेर्नुहोस्। साधारणतया विद्यार्थीको निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा अपनाइने चक्रको उपयुक्त क्रम छनौट गर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, विद्यार्थीको निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा है त, विद्यार्थीको निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा अपनाइने चरण है त, विद्यार्थीको निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा अपनाइने चरणहरू भनेको छ। ल भन्नुहोस् त के के अपनाइन्छ होला? सिकाइ उपलब्धि निर्धारण, सिकाइ सहजीकरण योजना, सिकाइ सहजीकरण क्रियाकलाप, निरन्तर मूल्याङ्कन, निदान भनेको छ, आवश्यकतामा आधारित सिकाइ सहजीकरण भनेको छ। यसमा पक्कै पनि यही क्रम हेर्नुहोस् त, 1 नम्बरमा यही गरिन्छ उपलब्धि निर्धारण, 2 नम्बरमा सहजीकरण योजना, 3 नम्बरमा सिकाइ सहजीकरण क्रियाकलाप, 4मा मूल्याङ्कन, 5मा निदान, 6मा आवश्यक आधारित सहजीकरण भनेर भनेको छ। यो कुरा भयो है त। ए नम्बर है त, correct answer is A, correct answer is A है साथीहरू, ए नम्बर आन्सर। ल भन्नुहोस् 25मा हेर्नुहोस्, 25मा जानुहोस् ल, हामी अब फटाफट जान्छौँ, नआत्तिनुहोस्। दुई फरक प्रश्नमा विषयवस्तुको गहनता, प्रश्नको कठिनाई स्तर उस्तै हुने गरी तयार गरी समान र विद्यार्थीहरूको समूहमा प्रयोग गरिएको विश्वसनीयता गणना गर्ने तरिकालाई के भनिन्छ भन्यो। दुईवटा फरक प्रश्नमा विषयवस्तुको गहनता, कठिनाई स्तर उस्तै हुने गरी भनेपछि समानान्तर प्रारूप विधि है त, समानान्तर प्रारूप विधि, ठिक छ, समानान्तर प्रारूप विधि। 25 नम्बरको बी भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले क्रमशः मिलाउँदै जानु होला है त, ठिक छ। 26मा सिकारु र शिक्षकले कक्षामा सिक्न र सिकाउन उद्देश्यपूर्ण ढङ्गले जे जति क्रियाकलाप गर्छन् ती क्रियाकलापहरूको कर्मिक स्वरूप के हो त ल भन्नुहोस् त। कक्षा कोठामा गर्ने क्रियाकलापहरूको कर्मिक स्वरूप भनेको कक्षा कोठा व्यवस्थापन हो कि विविधता व्यवस्थापन हो कि बालमैत्री विद्यालय हो कि के होला ल भन्नुहोस्, फटाफट गर्नुहोस् त साथीहरू। ल शैक्षिक सङ्गठन 26को बी, 26को बी। एउटा बालक लुकी नाम गरेको कुकुरसँग मात्र खेल्छ अरे, एउटा बालकको नाम लुकी हो, त्यो कुकुरसित मात्रै खेल्छ अरे र अन्य कुकुरसित, एउटा बालक लुकी नाम गरेको कुकुरसित मात्रै खेल्छ, एउटा बालक त्यो कुकुरको नाम लुकी हो त लुकीसित मात्रै खेल्छ, अन्य कुकुरसित खेल्न मान्दैन भने त्यस्तो व्यवहारलाई सिकाइको भाषामा के भनिन्छ भनेको छ। उद्दीपकको विविधीकरण, उद्दीपकको सामान्यीकरण, उद्दीपकको सिकाइको विविधीकरण, सिकाइको सामान्यीकरण भनेको छ। अब के गर्ने हो त भन्दा बालकले त्यो लुकी भन्ने कुकुरलाई चिनेर त्यससित मात्रै खेल्छ, अरूसित खेल्दैन भनेपछि यो के भयो त? उद्दीपकको विभेदीकरण है त, विभेदीकरण है, उद्दीपकको विभेदीकरण। जो जो साथीले 27को ए भन्नुभएको छ ए हो है साथी हो, कुरा बुझ्नुभयो? उद्दीपकको विभेदीकरण है त। ए भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले सच्याउनु होला है। 28मा जाउँ। सिकाइ स्थानान्तरणका सिद्धान्तसँग सम्बन्धित भनाइहरू विचार गर्नुहोस्। मानसिक अनुशासनको सिद्धान्तले मस्तिष्कको अभ्यासलाई सिकाइ स्थानान्तरणको आधार मान्छ हैन, सिकाइको आधार मान्छ, यो ठिक छ। सिकारुले तथ्य बुझ्ने र प्रत्यक्षीकरणबाट सिकाइ स्थानान्तरणको प्रक्रिया आरम्भ हुन्छ भन्नु स्थानान्तरण हो। आदर्श सिद्धान्तका प्रतिपादक डब्लुजी बगाले हुन् भनेको छ है त। यो पक्कै पनि यसमा के छ, सबै ठिक छन्, तपाईहरुले मिलाउनु भएको छ। गृहकार्य बुझाउने बेलामा विद्यार्थी उठ्नु, हेर्नुहोस् है, सरलाई गृहकार्य बुझाउने बेलामा विद्यार्थी उठेर गृहकार्य बुझाउने, कक्षामा शिक्षक प्रवेश गरेपछि विद्यार्थीहरू उभिने है, कक्षामा विद्यार्थीहरू उभिने, ठिक छ, विद्यार्थीहरू उभिने है, विद्यार्थीहरू उभिने सिकाइको कस्तो नमुना हो भनेको छ। कस्तो नमुना हो ल भन्नुहोस्। उत्तेजना प्रतिक्रिया, बहुविविधीकरण सिकाइ, श्रृङ्खलाबद्ध सिकाइ, साङ्केतिक सिकाइ, कस्तो हो ल भन्नुहोस् त, कस्तो नमुना हो ल भन्नुहोस्, ल भन्नुहोस्। यो के हो त भन्दा गृहकार्य बुझाउने बेला उभिने, कक्षा कोठामा प्रवेश गर्न साथ चाहिँ उठ्ने भनेको साङ्केतिक है त, साङ्केतिक है। कुरा बुझ्नुभयो? साङ्केतिक है। सिकारुले आफूले सिकेको पूर्वज्ञान र अनुभवलाई नयाँ परिस्थितिमा प्रयोग गर्नु सिकाइ स्थानान्तरणको कुन सिद्धान्त अन्तर्गत पर्छ? आफूले सिकेको ज्ञान, सिप र अनुभवलाई नयाँ परिस्थितिमा के गर्ने त भन्दा स्थानान्तरण गर्ने अथवा प्रयोग गर्ने। सिकेको ज्ञान, सिप र अनुभवलाई नयाँ परिस्थितिमा के गर्ने हो भन्दा प्रयोग गर्ने सिकाइ स्थानान्तरणको कुन समान तत्त्व, सामान्यकरण, मानसिक अनुशासन, माथिका सबै। ल भन्नुहोस् कुन हो, ल भन्नुहोस् कुन हो, कुन हो भन्नुहोस् त साथीहरू। पक्कै पनि सामान्यकरणको है त, बी भन्ने साथीहरूले मिलाउनु भयो। पाठ्यक्रम पाठ्य सामग्री निर्देशिका 79 भएको व्यवस्था अनुसार पाठ्यक्रम विकास केन्द्रले सिकाइ सहजीकरण प्रक्रियालाई प्रभावकारी बनाउन कुन सामग्री तयार गर्दैन भनेको छ। कुन सामग्री तयार गर्दैन? प्रयोगात्मक पुस्तिका, कम्प्युटर सफ्टवेयर, पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, नमुना गृहकार्य पुस्तिका। डी नमुना गृहकार्य पुस्तिका। पाठ्यपुस्तक नभएको खण्डमा यदि पाठ्यपुस्तक छैन भने पाठ, घन्टी, शिक्षण विधि तथा सिकाइ क्रियाकलाप र मूल्याङ्कन प्रक्रिया छनौट र प्रभावकारी कार्यान्वयन गर्न कुन सामग्री उचित हुन्छ भनेको छ। यदि पाठ्यक्रमै छैन भने कुन सामग्री उचित हुन्छ? पाठ्यक्रम छैन भने ल भन्नुहोस्, के अरे पाठ्यपुस्तक छैन भने, पाठ्यपुस्तक छैन भने पाठ्यक्रम आवश्यक हुन्छ है, पाठ्यक्रम आवश्यक हुन्छ। Answer A. What is the two factor हैन authentication of 2FA भन्यो। एफए ल भन्नुहोस् त, 2FA। 33को कमेन्ट गर्नुहोस् त, के हुन्छ भन्नुहोस् त। त्यो भनेको verifying the user identify using the different methods of factors. अन्त फ्याक्टर्स छैन, यहाँ के छ भन्दा डिफ्रेन्ट मेथड्स अफ फ्याक्टर भनेको के हो त भन्दा 2FA है। यो कुरा बुझ्ने। राज्यका नीति अन्तर्गत शिक्षा सम्बन्धी नीति कुनमा समावेश छन्? सामाजिक र सांस्कृतिक रूपान्तरण नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, सामाजिक न्याय र सामाजिक के अरे समावेशीकरण सम्बन्धी नीति, विकास सम्बन्धी नीति। ल भन्नुहोस्, ल भन्नुहोस् कुनमा हो? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा हो है, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा हो। यो कुरा जान्नु होला, ठिक छ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा, ठिक छ। यो धारा कतिमा छ ल भन्नुहोस्? धारा 51मा। राज्यका नीति, राज्यका नीति कतिवटा छन् भन्दा 13वटा छन् है, 13वटा छन्। यो कुरा बुझ्नु होला नेपालको संविधानमा है त। त्यसमध्ये आवश्यकता सम्बन्धी नीतिमा यी कुरा उल्लेख गरेको छ है, शिक्षा सम्बन्धी नीति छन्। शिक्षा ऐन 28 कहिले प्रमाणीकरण भएको होला भन्नुहोस्? 28, शिक्षा ऐन 2028, 6 महिना 24, 5 महिना 24, 5 महिना 14, 6 महिना 14। कमेन्ट गर्नुहोस् 35 नम्बरको, 35 नम्बरको कमेन्ट गर्नुहोस्। पक्कै पनि मिलाउनु भएको छ साथीहरूले। ल यो त भयो धौ, शिक्षा ऐन जारी गर्न भयो धौ, भयो धौ धौ, 24 घन्टा काम गर्दा धौ भयो, त्यही भएर 5 महिना 24 भनेर भनेको साथीले बुझाउनु के अरे बुझ्नु भएको छ। शिक्षा नियमावली अनुसार निम्न माध्यमिक विद्यालयमा कतिवटा शिक्षक हुनुपर्छ? निम्न माध्यमिक विद्यालयमा कतिवटा शिक्षक हुनुपर्छ ल लेख्नुहोस्। शिक्षा नियमावली अनुसार कतिजना निम्न माध्यमिकमा भन्नुहोस् त? 7 जना है। तपाईँले भनेको ठिक छ। 3 जना प्रावि, 3 जना प्रावि र 4 जना निमाविको है, निमाविको, ठिक छ। 3 जना प्रावि र 4 जना निमाविको। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप प्राप्त उजुरी झुट्टा ठहरेमा उजुरी पछि हुने बढुवामा उजुरीकर्ताको कति अङ्क घट्छ? पहिलो पटक उजुरी गरेको भए 2 अङ्क, दोस्रो पटक गरेको भए 3 अङ्क। पहिलो पटक 1 अङ्क, दोस्रो पटक 2 अङ्क। पहिलो पटक 3 अङ्क, दोस्रो पटक 4 अङ्क। पहिलो पटक र दोस्रो पटकको उजुरीको 2 अङ्क। ल कति हो ल भन्नुहोस्, कति हो? पहिलो पटक 2 अङ्क, दोस्रो पटक उजुरी गरे पार 3 अङ्क, ठिक छ। र उजुरी गर्ने कहिले हो भन्दा त्यो जुन बढुवाको मिति आएको 35 दिनभित्र है, 35 दिनभित्र कहाँ त भन्दा टिएससीमा, शिक्षक सेवा आयोगमा है त, शिक्षक सेवा आयोगमा। स्थानीय सरकार सञ्चालन ऐनको कति दफामा गाउँपालिका नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार छन्? 11 को 2 को ज, दफा 10 को 2 को ज, 11 को 2 को त, 11 को 2 को झ। पक्कै पनि यो त कण्ठै छ साथीहरूलाई, 11 को 2 को ज हो। त्यसमा 23वटा अधिकार छन्। प्रासा प्रामा गागा बिबी साबी साबी साबिनी ट्युसन पढ्न जाने, स्थानीय स्थानीय मासासीय भन्ने कुरा साथीहरूले याद गर्नुभएको छ। 11 को 2 को त 2000 साल 6 को महिना 29मा के हो त यो स्थानीय सरकार सञ्चालन प्रमाणीकरण भएको। Which of the following technique is not suitable to make active call? Not suitable भनेको छ, not suitable है, कुन चाहिँ सुइटेबल छैन भन्दा by pressing the control key, control key चाहिँ सुइटेबल छैन। Group of limited cell is के हो? Group of limited cell is के हो भन्नुहोस् त? वर्कसिट हो कि रेन्ज हो कि वर्कबुक हो कि वर्क प्लेस हो? ल भन्नुहोस् के हो? ल भन्नुहोस्, रेन्ज हो यो। ग्रुप अफ लिमिटेड भनेपछि लिमिट दिने भनेको रेन्ज दिने। Which of the following social media application is used to viewing the multimedia but not the collaboration? Multimedia हुन्छ, मल्टिमिडिया हो हेर्नका लागि, मल्टिमिडिया हेर्नका लागि चाहिँ प्रयोग गरिन्छ, तर कोलाबोरेसनका लागि, इङ्गेजमेन्टका लागि गरिन्न होइन, कोलाबोरेसनका लागि है त, दोहोरो सञ्चारका लागि गरिन्न। कुन हो? युट्युब हो। कुन हो? युट्युब हो, युट्युब हो है। Which of the first computer that was bought in Nepal? IBM 1400, IBM 14-1, IBM 14-2, IBM 14-3। ल भन्नुहोस् त, यो IBM 1401 दोस्रो पुस्ताको कम्प्युटर है, दोस्रो पुस्ताको कम्प्युटर, दोस्रो पुस्ताको कम्प्युटर, दोस्रो पुस्ताको कम्प्युटर विक्रम सम्वत 2028 सालमा है त, 2028 सालमा, यो जान्नु होला। सुर्खेतलाई SRST लेखिन्छ भने दैलेखलाई के लेखिन्छ? SURKHET। सुर्खेतलाई के लेखियो यहाँ भन्नुहोस् त? सुर्खेतलाई के लेखियो? SRSRST, एउटा एउटा छोडेर लेखिनु रहेछ। त्यसो भए DAI DAI DAILEKH एउटा एउटा छोड्नुहोस्। डी लेख्ने भइयो, आई लेख्ने भइयो, ई लेख्ने भइयो, यस लेख्ने भइयो। डी नम्बरको एउटा एउटा छोडेर लेख्ने। 45मा दिएका विकल्प मध्ये समूहमा नमिल्ने विकल्प बेजिङ, टोकियो, बैंकक, मुम्बई। ल भन्नुहोस् कुन हो? अरू सबै राजधानी हुन्। ल भन्नुहोस्, यो चिनको राजधानी, यो टोकियो जापानको राजधानी, बैंकक थाइल्यान्डको राजधानी, तर मुम्बई राजधानी होइन। भारतको राजधानी कहाँ हो? भारतको राजधानी नयाँ दिल्ली हो। त्यही भएर यो आउट है त, यो आउट है, यो आउट, डी नम्बरको आउट। शिक्षणको सिकाइ भए चाहिँ उपचारको के हुन्छ? शिक्षणबाट सिकाइ हुन्छ भनेपछि उपचार गरेपछि के हुन्छ? विषयक हुन्छ कि डाक्टर हुन्छ कि औषधि हुन्छ कि रोग हुन्छ? ल भन्नुहोस् के हुन्छ? विषयक हुन्छ। उपचार गरेपछि विषयक हुन्छ। एक दिन बिहान उदय र विशाल दो बाटोमा आम्ने सामने बसेका रहेछन्, कुराकानी गरेका रहेछन्। यदि विशालको छाया उसको उदयको ठिक बायाँतर्फ छ भने कुन दिशातिर फर्केर कुराकानी गरेको थियो भन्ने यस्तो गर्नुहोला तपाईँहरूले, यस्तो बनाउनु होला। बिहानमा सूर्य यता हुन्छ, छाया पश्चिम हुन्छ, छाया यता हुन्छ है, छाया यता हुन्छ है त। कुरा बुझ्नुभयो? र के भन्यो भन्दाखेरि यदि विशालको छाया उदयको बायाँतर्फ, बायाँ भनेको त यता हुन पर्यो हो, यसको बायाँ हुन पर्यो कि यो दायाँ हो, यो बायाँ हो। त्यसो भए यो उदय रहेछ, यो उदय रहेछ भने उदय कता फर्किया छ? उदय कुन दिशातिर फर्केर कुरा गरेको रहेछ? उदय ल भन्नुहोस् त, उत्तर दिशातिर, उत्तर दिशातिर, सी नम्बर। पाठ्यपुस्तकको विकल्पमा प्रयोग भइरहेको शिक्षण कार्डको प्रयोग हुने बहुकक्षा बहुस्तर शिक्षण शैक्षिक सङ्गठन उपयुक्त शिक्षणको ढाँचाको क्रम कुन हो भन्यो? परिचय, अभ्यास, मूल्याङ्कन, सुधार, सबलीकरण। ल कुन हो भन्नु त? कुन हो? यही नै हो, यही हो जुन तपाईँले हेर्नुभयो यही हो। पहिला परिचय हुन्छ, त्यसपछि अभ्यास, मूल्याङ्कन, सुधार अनि त्यसपछि सबलीकरण। विद्यालयदेखि क्याम्पससम्मका शिक्षकलाई तालिम दिने अभिप्रायले शिक्षक शिक्षण महाविद्यालय कलेज अफ एजुकेसन स्थापना कहिले भयो भन्छ?
2004मा, 2028मा, 2011मा, 2013मा। ल लेख्नुहोस्। ल भन्नुहोस् कहिले हो? ल भन्नुहोस् कहिले हो? 2013 साल है, भाद्र 24 गते, भाद्र 24 गते सन् 1956 है त, सेप्टेम्बर 9, सेप्टेम्बर 9मा। सोध्छ यो इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला। कार्यमूलक अनुसन्धान गर्दा शिक्षकले अनुसन्धानको उद्देश्य र प्रश्न कस्तो राख्नु उपयुक्त हुन्छ? हुन्छ हुन्न भन्ने उत्तर आउने, स्वतन्त्र रूपमा उत्तर विचार गर्न सक्ने, निर्देशित प्रश्न गर्ने, माथिका सबै भनेको छ। यसको जवाफ माथिका सबै है त, माथिका सबै। ल साथी हो, ल साथी हो, कति मिलाउनु भयो? कति मिलाउनु भयो साथीहरूले? कतिको साथीहरूलाई सहयोग भएको छ, भएको छ कि छैन? के छ साथीहरू भन्नुहोस् त? सुधार भएको छ, सहयोग भएको छ, खुसी हुनुहुन्छ? ल ल, पक्कै पनि साथीहरू खुसी हुनुहुन्छ। तपाईँहरूलाई गुरु मन्त्रले निःशुल्क रूपमा यो प्लेटफर्म दिएको छ। यहाँ हेर्नुहोस् होइन, पदमराज आचार्य सर हुनुहुन्छ, त्यसै गरी म आफै छु होइन, अनि कुमार तिमिल्सिना सर हुनुहुन्छ, सबिन सर हुनुहुन्छ, सिर्जन सर हुनुहुन्छ। तपाईँहरूले भर्नाका लागि यो नम्बरहरूमा सम्पर्क गर्नुहोला है त। अब परीक्षामुखी माध्यमिक तहको विशेष गरेर परीक्षामुखी कमान्डो कक्षा पनि भएको छ। यो नम्बरहरूमा साथीहरूले सम्पर्क गर्ने है त। ठिक छ, यहाँ दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला है, साथीहरूले सम्पर्क गर्नुहोला। यति भन्दै सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा हुन्छु। ल सबै साथीहरूलाई धन्यवाद, thank you.
सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा हुन्छु। ल सबै साथीहरूलाई धन्यवाद, thank you.